नमस्कार सेवा, म भाइ कृष्ण थामी। सबैको भनाइअनुसार मादलको बेसी कुरा पनि ल्याउनु पर्यो, बेसी कुरा पनि ल्याउनु पर्यो भनेर सबैले प्रिय महानुभावहरूले गुनासो पोख्नुभयो र मादल आज मैले मादल लिएर आएको छु। यो मेरो सी स्केलमा मिलाएको छु र यो सानो चाहिँ मेरो जीमा छ, जी स्केलमा। अब मादल हामीले त बजाउने, मादल कुन बजाउने भन्दाखेरि हामीले मादलको पहिला वर्णहरू जान्नु आवश्यक छ। हामीले क ख एबिसिडी अ आ इ 1 2 3 4 1 2 नजानिकन हामीले त्यो अगाडि शब्दहरू जान्दैनौँ, भन्न सक्दैनौँ। त्यस्तै गरी मादलमा दुईटा भाग हुन्छ, एउटा पोथी भाग, एउटा भाले भाग। पोथी भागपट्टि ठुलोपट्टि बेस, यसको बोल छ धिङ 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 र यहीपट्टि नै अब छोपेर बजाउने ख ख ख धिङ ख धिङ ख धिङ। यो बोलहरू वर्णहरू एकदम क्लियरिटी बजाउनु पर्ने हुन्छ, क्लियर बजाउनु पर्ने हुन्छ। धिङ ख धिङ ख भयो भने अब फेरि हामी सानोपट्टि बजाउँछौँ ताङ ताङ, चोरी औँलाले बजाउने ताङ ताङ भयो, ताङ तक। अघि बेसपट्टि छोपेर बजाउँदा चाहिँ ख भयो। अब हाम्रो ट्रेबलपट्टि यो भाले भागपट्टि बजाउँदाखेरि छोपेर बजाउँदाखेरि तक तक ताङ तक ताङ तक ताङ तक ताङ तक ताङ तक ताङ तक। यो बोलहरू एकदम क्लियर आउनुपर्छ। र अर्को छ तुरुङ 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 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4। चोरी औँलाले है, चोरी औँलाले, यो चोरी औँलाले बजाउनु पर्ने हो। तुरुङ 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 तक ताङ ताङ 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 तुरुङ तुरुङ। र यतापट्टि हाम्रो बेसपट्टि चाहिँ धुरुङ धुरुङ, अब धिङ ख धुरुङ धुरुङ। अनि फतको कुरा मैले निकालेको थिएँ। फत भनेको दुईपट्टि छोप्ने, यो धिङ र ताङ बजाउनेपट्टि छोप्ने मात्रै, यसरी फत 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 है, फत फत गर्ने। र ताङ र यो धिङ एकैचोटि बजाउनु धाङ, यो धाङ भयो। हामीले बोल चाहिँ एकदम क्लियर बजाउनु त तक ताङ ताङ तक ताङ ताङ तक ताङ ताङ तक ताङ ताङ है। सानोपट्टि तक ताङ ताङ। तक कसरी बजाउने भन्ने अघि मैले देखाइसकेको छु। तक ताङ तक ताङ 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 ताङ है। र तक ताङ तक ताङ भयो। र अब हामीले धिन ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन ताङ। अब हामीले बिस्तारै यसलाई स्पिड बढाउने, तक ताङ ताङ तक ताङ ताङ धिन ताङ ताङ तक ताङ ताङ तक ताङ ताङ तक ताङ ताङ धिन ताङ ताङ। किन हामीलाई बोलहरू जानिसकेपछि औँलाले कसरी बजाउने जानिसकेपछि हामीले अब अलिकति यसलाई अलिकति फास्टमा बजाउनुपर्छ। तक ताङ ताङ तक ताङ ताङ घिन ताङ ताङ तक ताङ ताङ तक ताङ ताङ घिन ताङ ताङ तक ताङ ताङ तक ताङ ताङ तक ताङ ताङ घिन ताङ ताङ तक ताङ ताङ घिन ताङ ताङ तक ताङ ताङ घिन ताङ ताङ तक ताङ घिन ताङ ताङ तक ताङ ताङ घिन ताङ ताङ तक ताङ ताङ घिन ताङ ताङ तक ताङ ताङ। यो हामीलाई बोल चाहिँ यो कण्ठस्थ हुनुपर्छ। बोल कण्ठस्थ भएन भने हाम्रो यहाँ हातले चल्दैन। किनभने गीत अलिकति गाउन जान्ने भयो भने मात्रै हार्मोनियम पनि अलिकति आउने हो। जस्तै अब आफूलाई त्यो लय भाका थाहा छैन भने ठम्मै अँध्यारोमा सम्मै हिँडे जस्तो हो है हजुर। र यसमा मैले आज चाहिँ म मारुनी, पूर्वेली मारुनी भाका कसरी बजाउने म सिकाउनेछु। यो चाहिँ 8 मात्राको हुन्छ। ताली एक पहिलो मात्रामा, चार मात्रामा खाली। सरी, 8 मात्राको हुन्छ यो पूर्वेली।
पूर्वेली मारुनी। र यसमा 8 मात्रामा, 1 मात्रामा ताली हुन्छ भने 5 मात्रामा खाली हुन्छ। यो 5 मात्रामा खाली, 1 मात्रामा ताली, 5 मात्रामा खाली हुन्छ। यो 8 मात्राको हुन्छ, विभाग 2 हुन्छ यसमा। यसको बोल छ धिन ताङ ताङ धिन ताङ ताङ, यो उठान बोल भयो। धिन ताङ ताङ धिन ताङ ताङ, अनि ताङ खति नक घिन ताङ खति नक घिन ताङ ताङ खति नक घिन ताङ ताङ खति नक घिन ताङ खति नक घिन ताङ खति नक घिन ताङ खति नक घिन ताङ ताङ नक घिन ताङ ताङ नक घिन ताङ ताङ नक घिन ताङ खति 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 नक घिन है। ताङ ताङ ख ताङ ख ताङ खति ताङ खति न क घिना। कमा चाहिँ थोरै बजाउने हो, घिनमा चाहिँ अलि धेरै बजाउने भने कमा थोरै क। यो ताङ खति नक घिन ताङ खति नक घिन ताङ खति नक घिन ताङ खति नक घिन ताङ खति नक घिन। बिस्तारै बिस्तारै अभ्यास गर्नुहोला यो। लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सन, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि बिर्सन, जिन्दगानी दर्पण छाया। बहानाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सन, जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया। यो चाहिँ मैले इन्डिङ मात्रै गरेँ, यसको स्थायी भाग अन्तर्भागहरू पनि छ। यो चाहिँ इन्डिङ भाग चाहिँ मैले थोरै कसरी बजाउने भन्ने कुरो यो धिन ताङ ताङ धिन ताङ धाङ गर्ने, धाङ भन्ने कुरा पनि मैले सबै जानकारी गराइसकेको छु। र आजलाई यति नै। केही कुरा नबुझेमा सोध्न सक्नुहुनेछ। हस्, नमस्ते।